त्यो आक्रमणपछि साउदी अरबको भ्रमणमा रहेका भारतीय प्रधानमन्त्री मोदी तुरुन्तै भारत फर्किनुभयो र के एक्सन लिने के एक्सन नलिने भन्ने बारेमा त्यहाँ अहिलेसम्म कश्मीरमा रहेका केही पूर्व आतंकवादी आरोपित मानिसहरूसँग समेत घरहरू भत्काउने बाहेक, घरहरू तोड्ने बाहेक अहिलेसम्म र यो इन्डुस वाटर ट्रिटी, यो इन्डुस नदीको जुन ट्रिटी थियो त्यो पानी बाँडफाँडको, त्यो अहिलेसम्मको तिनवटा मेजर वारमा पनि, इन्डिया पाकिस्तानको वारमा पनि त्यो सन्धि अवरोध गर्ने, त्यसलाई बाधा पुर्याउने कुनै कार्य दुवैतर्फबाट भएको थिएन। अहिले पहिलोपटक भारतले सबभन्दा ठुलो एक्सन लिएको भनेको इन्डुस वाटर ट्रिटीलाई चाहिँ रोक्ने, त्यसलाई अवरुद्ध पार्ने हो। र त्योभन्दा ठुलो, जसरी योभन्दा पहिला पुलवामामा आक्रमण हुँदाखेरि सर्जिकल स्ट्राइक गरेर एउटा म्यासेज दिएको थियो, अहिले चाहिँ भारत सरकारले सर्जिकल स्ट्राइक पनि गर्न सकिरहेको छैन र मेजर वार पनि त्यो घोषणा गर्न सकेको छैन। एक किसिमले भारतीय सरकार पनि अन्यलमा छ र पाकिस्तानले यो हामीले गरेको होइन, भारतसँग यथेष्ट प्रमाण छैन र चाँडै नै युएनमा यो बारेमा चाहिँ एउटा प्रस्ताव लान सकिन्छ। त्यसको अहिले युएन सिक्युरिटी काउन्सिलको अध्यक्ष ग्रिस छ भन्ने छ र त्यहाँ ती दुई देशहरूले आफ्नो कुरा राख्न सक्छन् भनेर डन भारतीय यो पाकिस्तानी पत्रिकाले पनि उल्लेख गरेको छ। त्यो हिसाबले हेर्दाखेरि र अहिले विश्व पनि एक किसिमले यो युक्रेनमा र चाहिँ प्यालेस्टाइनमा चाहिँ अड्किएको छ र युक्रेनको बारेमा युक्रेन कसरी सेटल गर्ने भन्ने बारेमा अमेरिका र युरोप त्यहाँ सिङ्गो अड्किएको छ। अनि उता त्यसै गरी एउटा सबै जियोपोलिटिकल माइन्ड चाहिँ गाजाको सेटलमेन्टमा छ। त्यो भएर हेर्दाखेरि अहिले युद्धमा गइसकेपछि एउटा भारतीय चिन्तन के छ भन्दाखेरि अहिले हामीले जुन किसिमले यो अहिले इन्डियामा एउटा के चिन्तन छ भन्दाखेरि अहिले हामी युद्धमा गयौँ भने हामी युद्धमा कसरी ब्याक हुने, के गर्ने, किनकि अहिले हामीले ग्रो गर्ने बेला छ। अहिले युद्धमा जाने कुरा चिनले पनि रोकिरहेको छ। त्यो भएर हामी तत्काल युद्धमा जानु हुँदैन भन्ने मत पनि छ र पाकिस्तानलाई त्यहाँ जुन हाइपर नेसनलिस्ट मिडिया, अति राष्ट्रवादी जुन मिडिया छ, जुन मिडिया थ्रु, जुन भारतीय सञ्चार माध्यम थ्रु जुन वार सेयर गर्नको लागि जुन दबाब बढेको छ, त्यसबाट अचम्मको पाराले अहिलेको मोदी सरकारले रिस्ट्रेन्ट अप्नाइरहेको छ। त्यसका बावजुद अस्ति न्युयोर्क टाइम्समा एउटा स्टोरी आएको थियो, भारतमा जुन किसिमको 2018मा जुन यो मिलिट्री सेक्युरिटी रिभ्यू गरिएको थियो, त्यसमा 2018को रिभ्यूबाट हेर्दाखेरि 68% हतियारहरू भिन्टेज काम नलाग्ने र बाँकी 28% हतियारहरू ठिक्कको अवस्थाको र 7-8% मात्रै हतियार पुरा काम लाग्ने, फुल्ली फङ्सनल अवस्थामा रहेको। र इन्डियाले 2018 पछि जुन किसिमले बाहिरबाट जुन लडाकु विमानहरू ल्याउन खोजेको थियो रुसबाट, रुसले युक्रेनसँग आफै वारफेयरमा फसेको र अरू देशबाट आइपुगेको सामग्री, त्यो सामग्री आइसकेको सामग्री पनि र त्यो सामग्री ल्याइसकेपछि जुन किसिमले चाहिँ आर्मीले जुन त्यो एउटा नक्कली ड्रिल गर्नुपर्छ, आफ्नो आर्मीलाई चाहिँ त्यो वारको लागि तयार अवस्था राख्नुपर्छ, त्यो पनि नभएको हो कि भन्ने सङ्केत न्युयोर्क टाइम्सको 3-4 दिन अगाडिको स्टोरीमा थियो। त्यो सबै अवस्था हेर्दाखेरि र इन्डियाको पनि एउटा अहिले अब हामी विकासमा जाने हो, अब हामी युद्धमा जाने होइन। डोमेस्टिक फ्रन्टमा पनि मोदीलाई त्यस्तो अप्ठ्यारो छैन ताकि पाकिस्तानलाई नै प्रहार गरेर उनको चाहिँ त्यो पोलिटिकल स्पेस सेफ रहोस् भन्नको लागि, किनकि इन्डियामा चुनाव पनि अझै 4 वर्ष पर छ होइन। त्यो भएर इन्डियाले अहिले रिस्ट्रेन्ट अप्नाइरहेको देखिन्छ। त्यसका साथै अहिले हामीले जुन किसिमले दक्षिण एसियामा यसको सामरिक प्रभाव के पर्छ भन्ने बारेमा दुवै देशहरूले रिस्ट्रेन्ट अप्नाइरहेको भएर, दुवै देशले स्वयं अप्नाएको भएर हामीले यो झगडा फैलिएर अझ पर जान्छ जस्तो मलाई लाग्दैन।
तर हामीले हेऱ्यो भने चाहिँ भारत चाहिँ आफू विश्वगुरु बन्ने भनेर उसले भनिरहेको छ, विश्वको तेस्रो ठुलो अर्थतन्त्र हुन्छ भनेर मोदीले घोषणा गरिरहेको अवस्था छ। तर एकाएक ऊ चाहिँ क्षेत्रीय द्वन्द्वमा नै, क्षेत्रीय कुरामा नै सीमित भएको देखियो नि त, साउथ एसियाभन्दा पर जान नसकेको। अनि अर्को चाहिँ यो वारको फाइदा भनेको चाहिँ यसो हेर्दा त प्रक्सी वार हुने चान्सेस पनि, जस्तो चाइनाले पनि पाकिस्तानलाई एक खालको सपोर्ट गर्ने र अमेरिकाले भारतलाई सपोर्ट गर्ने।
यसमा यो तपाईँले ठिक कुरा उठाउनु भएको छ। यो भारतले आफूले विश्वगुरु बन्छु भनेको भारतलाई दक्षिण एसियामै अड्काएर राख्न चाहने एउटा तत्त्व छ र त्यो कुराको जानकारी इन्डियाको एउटा स्ट्राटेजिक थिङ्किङ गर्नेहरूलाई छ। त्यो भएर इन्डियन स्ट्राटेजिक थिङ्करहरूले अहिले हामीले हानिहाल्न जरुरी छैन होइन, हामीसँग यथेष्ट प्रमाण पनि छैन, किनकि भारतमा जति पनि आतङ्कवादी हमला हुन्छ त्यसको पहिलो आरोप पाकिस्तान र पाकिस्तानसँग जोडिएका आतङ्कवादी संस्थाहरू लाग्छ। यो चाहिँ पुरानै मान्यता हो। र अहिले चीनले पाकिस्तान आक्रमण गर्ने बित्तिकै पाकिस्तानको सहयोगमा अमेरिका आउँछ, सरी पाकिस्तानको सहयोगको लागि चीन सबैभन्दा पहिला आउँछ, चीन नआउँदा अमेरिका आउँछ, अमेरिका नआए पनि अरब वर्ल्ड जो टर्की होला, साउदी अरब होला होइन, त्यो गल्फ देशहरू सहयोग रूपमा आउँछन् भन्ने छ। किनकि पाकिस्तानलाई जति सजिलो छ त्यति सजिलो एउटा डेमोक्रेटिक पोलिटी अभ्यास गरिरहेको भारतलाई छैन। त्यो भएर भारतले आफूलाई, भारतले विश्वगुरु बन्नको लागि पनि, दक्षिण एसियाबाट बाहिर आउनको लागि पनि यो टेन्सनबाट बाहिर आयो भने एउटा जुन उसले चेतावनी दियो इन्डस वाटर ट्रिटीबाट, त्यसले चाहिँ यथेष्ट म्यासेज दिन्छ भन्ने मलाई लाग्छ।
भारत र पाकिस्तानको तनावले पहिलादेखि नै साउथ एसियामा एक खालको तनाव छँदै थियो। पाकिस्तानले चाहिँ प्रक्षेपण गरे, अब खुकुरीमा धार लगाएको जस्तो यता मोदीले पनि अब आर्मीलाई फुल छुट छ, जे पनि गर्न सक्छौ तिमी भन्ने खालको कुराहरू आइरहेकोमा चाहिँ नेपालको चाहिँ गोर्खा रेजिमेन्ट भनेर भारतको सेनामा जुन छ र उनीहरूले फ्रन्टमा खटाउने चाहिँ नेपालले नै हो भन्ने हामीलाई परेको छ होइन। यो कुरा चाहिँ नेपालले चाहिँ कसरी यसलाई चाहिँ अब्जर्भ गर्ने र नेपालले के गर्न सक्छ यस्तोमा?
नेपालले एउटा दुनियाँभरि विश्वमा जहाँ पनि आतङ्कवादी हमला हुन्छ त्यो आतङ्कवादी हमलाको निन्दा गर्ने र जुन देश पीडित छ त्यो देशको पक्षमा मत दिने र हामी तिमीहरूसँग दुःखको सङ्कटसँग सँगै छौँ भनेर सोलिडारिटी, एकबद्धता प्रकट गर्ने हो। त्यो कार्य नेपालले गरेको छ। नेपालले त्योभन्दा बाहेक आजसम्म जति भारतले युद्धमा भाग लियो, चाहे त्यो पाकिस्तानसँग होला, चाहे त्यो बङ्गलादेशसँग होला, अथवा बङ्गलादेशभन्दा पनि यस त्यति बेलाको वेस्ट पाकिस्तान, पूर्वी पाकिस्तान होला, अथवा चीनसँग, नेपालले कहिले पनि, नेपालले जब नेपाली नागरिकहरू भारतीय सेनामा भर्ती भए तिनलाई कहाँ फ्रन्टमा राख्ने कहाँ नराख्ने भन्ने कुरा उसको हातमा रहँदैन, होइन, नेपालको हातमा रहँदैन। नेपालले गर्न सक्ने भनेको त्यो आतङ्कवादीहरू जुनसुकै कुना भए पनि उनीहरूलाई न्यायको दायरामा, कानुनको दायरामा ल्याइनुपर्छ, दोषी भाग्नु हुँदैन भनेर भन्ने हो। त्यो चाहिँ परराष्ट्र मन्त्रालयको वक्तव्यबाट भनिएको छ। अहिले विशेष गरी अहिले जुन पाकिस्तानको नयाँ आर्मी चिफ जो छन् र त्यहाँको अहिलेको राजनीतिक अवस्था निकै कमजोर छ। नेपालमा जसरी दलहरू अलोकप्रिय भएको अवस्था छ, त्यहाँ पनि दलहरू अलोकप्रिय भएको, त्यहाँको निर्वाचित सरकारले राम्रोसँग काम गर्न नसकेको अवस्था छ। त्यसको फाइदा लिएर त्यहाँका नयाँ आर्मी चिफ असीम मुनिरले जुन वक्तव्य दिए कश्मीरको बारेमा र त्यो वक्तव्य आएकै हप्ता जुन किसिमको आक्रमण भयो त्यो भएर पाकिस्तानी भारतीय मिडियाले एको रूपमा अहिले पाकिस्तानको आर्मी चिफलाई दोषारोपण गरिरहेका छन् र यो सबक चाहिँ यो पाकिस्तानी आर्मीलाई चाहिँ हामीले यो उसलाई होइन कि यो सिभिलियनसँग होइन कि त्यो आर्मीलाई पाठ पढाउनु पर्नेछ भन्ने चाहिँ लेखेको देखिन्छ, त्यो लान्छना लगाएको देखिन्छ। तर त्यो सबैका बावजुद अहिले जुन किसिमको भारतको विश्वगुरु बन्ने चाहना हो त्यो चाहनालाई पनि अहिले रिस्ट्रेन्ट अपनाएर उत्तेजित भएर कि सर्जिकल स्ट्राइक गरेर बाहिर आउनु पर्यो, रियल वारफेयर गर्न सक्ने अवस्था विभिन्न कारणले छैन।